ल, सबैलाई नमस्ते। अनि आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो डिडब्लु डान्स वर्ल्डको सिनियर ब्याचको स्टुडेन्टहरू। अनि मैले केही पनि भनेको थिएन, हामी यसरी बसेर कुरा गर्छौँ भनेर। आज केही कुराहरू सोध्छु अनि उहाँहरूले पनि केही कुराहरू सोध्नुहुन्छ। ल, हामीले सुरु सुरु चाहिँ पुटुबाट गरौँ है त। माइक पुटुको हातमा छ, हुन्छ कि नै? हँ? ल पुटु, तिम्रो परिचय दिनु पर्यो, रियल नेम।
नमस्ते, मेरो नाम
उता हेरेर।
नमस्ते, मेरो नाम आयुष भण्डारी हो। म कक्षा 3 मा पढ्छु।
अलि टाढा माइक।
म सुर्खेत वीरेन्द्रनगरमा बस्छु। म 9 वर्षको भएँ।
अरू?
मेरो विद्यालयको नाम Harvest Moon Secondary Boarding School हो।
भयो, एसए एसए नभन्ने, भयो भयो भयो। ल, तिमीलाई खाना खायो कि नै? हँ?
खाएँ।
के खायो खानामा?
दाल र भात।
ए, अनि यता चाहिँ हाम्रो लच्छुलाई देऊ त माइक एकैछिन। ल, तिमीलाई आफ्नो परिचय देऊ है त।
नमस्कार, मेरो नाम लक्ष्मण गुरुङ। म चाहिँ कक्षा 7 मा पढ्छु।
के भयो? लिचिक लिचिक त्यस्तै हो, ल छिटो छिटो छिटो।
म चाहिँ वीरेन्द्रनगर 3 मा बस्छु।
3 मा अरे। कहाँ त्यो 3 हो त?
त्यो कहाँ हो सर?
तिमी बस्ने मलाई कसरी थाहा हुन्छ कि तिमी बस्ने ठाउँ?
यहाँ कस्तो छ?
यो त 3 हो, उता तिमी बस्ने ठाउँ भन भनेको।
3 हो त्यहाँबाट।
ल ल ल ल, फेरि कन्टिन्यू ल।
नमस्कार, मेरो नाम लक्ष्मण गुरुङ। म चाहिँ कक्षा 7 मा पढ्छु। म चाहिँ डान्स सिक्न लागेको 7 महिना ती भइसकेको छ।
कहाँ 7 महिना त यसको पो त 7 महिना भएको। तिम्रो कति 3 महिना कि 4 महिना हो जस्तो लाग्यो हो पुटु? हँ? हो?
उनीहरू मेरो सेम त हो त।
एउटै ब्याचको? ल, मलाई नै थाहा छैन त मेरो स्टुडेन्टहरूको मलाई। के रे?
बिहान।
ए भयो भयो, यसलाई दे। बोल बोल, त नै बोल, देऊ अब सर, यसलाई देऊ।
तपाईँले डान्स सिकाउन लागेको कति वर्ष भयो?
मैले डान्स सिकाउन लाग्यो? अब तिमीहरूलाई सिकाउन लागेको चाहिँ कति भयो? तिमीलाई सिकाउन लागेको 7 महिना भयो।
हजुर।
अनि अब भयो 1 वर्ष जति भयो क्या, राम्रोसँग सिकाउन लाग्यो, यसमै छिरेर जे होस् त्यो। हँ?
ल, म चाहिँ विवेकलाई
ल, त आफ्नो परिचय दिनु त।
सबैलाई नमस्कार, मेरो नाम विवेक विक हो। म कक्षा 6 मा पढ्छु। म 12 वर्षको भएँ। म पढ्ने विद्यालयको नाम श्री जननमुना माध्यमिक विद्यालय हो।
त्यसै नभन्नु है त।
डान्स सिकेको 7 महिना भयो। धन्यवाद।
धन्यवाद। ल, तँलाई डान्स किन सिक्न मन लाग्यो?
म भविष्यमा गएर डान्सर बन्न चाहन्छु।
ल, भविष्यको डान्सर बसेर रहेछ है त अहिले हामीसँग, हो किन पुटु? तिमी चाहिँ के, ल तँलाई डान्समा सबभन्दा बवाल लाग्ने चिज के हो डान्समा के? अब जसरी मलाई के लाग्छ भने चाहिँ डान्ससँग म कसरी जोडिएछु भनेपछि अब सानैदेखि एउटा प्यासन हो नि त मेरो डान्स, त्यही भएर म डान्ससँग जोडिएछु। मलाई त्यो खतरा लाग्यो, प्यासन हो कि एउटा इच्छा हुन्छ नि भित्रको, अनि त्यो हो, त्यही भएर मैले यसलाई गर्न चाहेँ। अब तेरो मनमा चाहिँ के छ त्यसको लागि, डान्सको लागि चाहिँ?
डान्सको लागि?
ल, लक्ष्मीले के भन्छौ यो क्वेसनलाई? तिमीलाई दिएँ मैले, के छ तिम्रो मनमा? देऊ त माइक उता।
म चाहिँ अब
अलि यता गर, अलि हेर्न दे। ल।
आफ्नो पनि सानैदेखि इच्छा हुन्छ नि। अब ठुलो गएर भविष्यमा गएर अब कोहीले डान्स क्लास खोल्ने, त्यहाँ कोहीले फेरि अब बाहिर सिकाउन जाने हुन्छ। त्यही भन्न।
ए ल, पुटु चाहिँ यही क्वेसनलाई।
सरी गाइस, फर्स्ट टाइम हो उहाँहरूको चाहिँ, त्यही भएर। ल, अरू केही? अनि हाम्रो चाहिँ यिनी चाहिँ, ल ल, कन्टिन्यू कन्टिन्यू, त्यसपछि गरौँ ल।
हजुरले डान्स सिकेको कति भयो?
डान्स सिकाउन लागेको कि सिकाएको?
सिकेको।
सिकेको? डान्स सिकेको चाहिँ अब राम्रोसँग सिकेको भनेको कति हो? राम्रोसँग कन्टिन्यू सिकेको भनेको 3-4 महिना होला, 2-3 महिना। अरू आफै यताउताबाट भिडियोबाट गच्याङ गुचुङ त्यस्तै भनौँ, भिडियोहरूबाट सिकेको, धेरै जसो चाहिँ भिडियोहरूबाटै सिकेको। अनि तिमीलाई सबभन्दा मनपर्ने चिज के हो डान्समा? सबभन्दा मनपर्ने चिज?
हाउसिङ र पपिङ।
हाउसिङ र पपिङ। तिमीलाई, तँलाई कुन मनपर्छ? यिनलाई चाहिँ हाउसिङ र ऊ मन पर्यो हो, तँलाई चाहिँ कुन मनपर्छ? ल, नामै थाहा छैन भन्ने भएको पऱ्यो। नाम कुन मनपर्छ?
म भनौँ?
कुन मनपर्छ तिमीलाई?
मलाई चाहिँ आफ्नो स्वाग दिने, पछि यो वेभहरू गर्ने।
वेभहरू मनपर्छ, वेभहरू, स्टेपहरू। ए ल, तँलाई चाहिँ के हो केटा, तँलाई के मनपर्छ?
मलाई सबै।
तर अलराउन्डर होस् त। ल, यही हो। अनि त्यसपछि पुटुलाई पढ्न सजिलो लाग्छ कि डान्स सिक्न?
डान्स सिक्न।
माइक पास। के गर्न मनपर्छ अरे?
डान्स सिक्न।
अनि सिक्न मजा लाग्छ कि अनि तिमीलाई सिकाउन मजा लाग्छ? अस्ति मैले एकचोटि क्लास गर भन्थेँ हो, 4:30 बजेको एउटा ब्याच भन्थेँ कि नै तिमीलाई र करिश्मालाई के भनेको चाहिँ त्यो एक दिन के 4:30 बजेको ब्याच गर भन्थेँ कि नै एक्सर्साइज। त्यो गराउन सजिलो लाग्यो कि डान्स सिक्न सजिलो लाग्यो?
सिक्न।
गुड, सिक्न सजिलो हुन्छ। ल ल, दामी, यो कुरा चाहिँ मन पर्यो। सिक्न सजिलो हुन्छ है त, सिकाउने जस्तो झ्याउ केही पनि हुन्छ, केही पनि हुन्न। अब हामीले, अब मैले कुनै पनि कुराहरू, जुनसुकै कुराहरू पनि सिकाउन चाहिँ हल्का गाह्रो हो कि, अनि सिक्न चाहिँ सजिलो हो। सिक्ने, आफूले सिक्ने इच्छा राख्नुपर्छ। अब जस्तै तिमीले डान्स सिकिरहेछौ हो, अब तिमीलाई कोही खतरा आर्टिस्ट आयो तिमीसँग एउटा, होइन भन्नाले अर्को डान्सर आयो तिमीसँग, उसँग खतरा ट्यालेन्ट छ भने चाहिँ तिमीले त्यहाँ त्यो कुरालाई अब्जर्भ गर्नु पऱ्यो कि, त्यो कुरालाई सिक्नु पऱ्यो, हो कि ल भन न। तिमीले बुझ्यौ कि नै केटा मैले भनेको? के भने? के भने लच्छु? के भने? माइक पास गर। हामीसँग एउटै दुइटै माइक छ, त्यही भएर यताउता भइरह है त। ल।
बाहिरबाट अरू डान्सर आउनुभयो भने आफूसँग, आफूले उहाँबाट सिक्नु अलिक, आफूले उहाँलाई सिकाउनु र उहाँले हामीलाई सिकाउनु अलि सजिलो हुन्छ, त्यही भन्नु हो।
त्यो हुन्छ नि। अनि फेरि डान्स हामीले यस्तरी प्र्याक्टिस गर्छौँ होइन, अनि मैले डान्स गराइरहेको हुन्छु, गराइरहेको हुन्छु, अनि तिमीहरूलाई कस्तो फिल हुन्छ? अब मैले ल है लच्छु तिम्रो यो स्टेप हुँदै भएको छैन भनेपछि तिमीलाई त्यहाँ कस्तो हुन्छ?
अब त्यसलाई भएको छैन भने त झन् खतरा गर्नु मन लाग्छ।
खतरा गर्नु मन लाग्छ। अनि यस्तो नठगेर भन्ने त, ठग्न नपाई भनेपछि अब कस्तो हुन्छ मनमा? हे, मेरो स्टेप त मैले राम्रै गरेछु यार, फेरि पनि सरले बाहेन, जति बेला पनि बाहेन भन्नुहुन्छ जस्तो हुन्न र थोरै कति पनि हुन्न त्यस्तो?
मलाई त्यस्तो चाहिँ हुन्न। अब आफूले बिगारे त सरले भन्नुहुने हो। त्यहाँ चाहिँ सरले भन्नुहुन्छ नि, अब आफू राम्रो गराउने प्रयास गरिराख्ने।
ल, तँलाई कस्तो हुन्छ? अब मैले कुनै कुरा ल है, यो भएको छैन भनेपछि तँलाई चाहिँ कस्तो हुन्छ त्यति बेला?
मलाई चाहिँ आफूले गरेछु तर सरले राम्रो भएन भनेपछि आफूलाई अझै राम्रो गर्न मन लाग्छ। अनि आफूले राम्रो गर्यो भने सरले पनि राम्रै छ स्टेप भन्नुहुन्छ। त्यस्तै।
पुटुलाई के लाग्छ नि त्यही कुरा? पुटुलाई के लाग्छ? मैले भन्यो भने चाहिँ तिमीलाई, पुटु ल यो कुरा भएको छैन है त तिम्रो, अझै खतरै गर्नुपर्छ भने चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ?
झन् खतरा गर्न मन लाग्छ।
झन् खतरा गर्न मन लाग्छ कि नै? भनेपछि त्यो स्टेपलाई झनै खतरा गर्न मन लाग्छ कि नै? एकचोटि पनि भएको छैन, वा यो मैले राम्रै गरेछु, सरले बाउन्स, मैले तिमीलाई बाउन्स भएको छैन, बिग्रेछ भनेको थियो कि नै बिहान? अनि त्यति बेला तिमीलाई कस्तो फिल भएको थियो? राम्रै गरेछु जस्तो भएको थियो कि नै? भएको थियो कि नै?
भएको थियो।
भएको थियो हो। अब त्यस्तो हुन्छ। तर
सुरुबाट भने नि म त।
अगाडि चुप, अब ढिलो भइसक्यो। ल, welcome guys फेरि पनि, किन भनेपछि अब बिचमा चाहिँ हाम्रो भिडियो भयो कि भनेको, तर आधा पारे चाहिँ फेरि आधा भएको रहेनछ के। अनि झ्याउ भयो त्यतिकैमा हामी टोयलेट सोयलेट गएर फ्रेस भएर फेरि बनाइदिनु लाग्यो है त। पुरो भिडियो भएन गएर हेरेर आऊ त, टक्क जाऊ त तिमी, फेरि भएको छैन होला, त्यही लगेर जाऊ न, केही हुँदैन। भएको छ? ल, अघि नै कुरा कन्टिन्यू हान्ने।
हजुर।
ल, त्यसको बारेमा भन्दै थियो।
अरू अरू भयो, कन्टिन्यू के सोध्नु, के सोध्नु भन्नु।
त्यही त्यो डान्सको बारेमा सोधेको मैले चाहिँ। अब जसरी हुन्छ नि त, तिम्रो स्कुलमा हुन्छ नि त, अब यस्तो भएको भयो कि, यस्तो भएको भयो भने तिमीलाई अब जस्तै स्पोर्ट्स छ, हरेक कुराहरूको आफ्नो छुट्टै ठाउँ छ कि, स्कुलहरूमा यस्तो भएको भए जस्तो फिल के हुन्छ नि, त्यस्तो कस्तो भएको भए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
अब स्कुलमा स्पोर्टहरू खेल्ने ठाउँ फरक फरक भइदिए हुन्थ्यो। त्यसो अब अब फुटबल खेल्ने ठाउँ अर्को र बास्केटबल खेल्ने अर्को हुन्छ नि त।
फरक फरक भन्दा नि ठुलो भएको भए। बच्चा बच्चीलाई छुट्टै, ठुलोलाई छुट्टै, होइन?
त्यसपछि त्यो खाने पानीको पनि व्यवस्था भए हुन्थ्यो।
व्यवस्था भएको भए।
अब रोगो लाग्ने, ज्वरो सोरो आउनेहरूलाई फेरि तातो पानीको व्यवस्था पनि भइदिनु हुन्थ्यो।
भन्न खोजेको तातो र चिसो पानीको व्यवस्था हुनु पर्यो।
त्यहाँपछि कुहिने र नकुहिने फोहोरको पनि डस्टबिनको
छुट्टै हुनु पर्यो। कुहिने एउटा ठाउँमा, नकुहिने एउटा ठाउँमा, अनि सिसाहरू एउटा ठाउँमा।
तिनवटा हुनु पर्यो डस्टबिनहरू।
अनि उता तँलाई चाहिँ के भएको भए हुन्थ्यो जस्तो लाग्छ? जे भन्दा पनि हुन्छ, जे आउँछ, जे पनि आउँछ, बच्चा बच भन्ने हुन्छ, लिमिट छैन यसमा।
मलाई चाहिँ खासै त्यस्तो केही लाग्दैन। हाम्रो स्कुलमा चाहिँ क्यान्टिनहरू अलि धेरै हुनु पर्यो, विद्यार्थीहरू धेरै छन्। क्यान्टिनमा
क्वाट्टै नभएर पनि।
क्यान्टिनमा सबै विद्यार्थीहरूलाई पुग्नु पर्यो खाना खाने। अनि हाम्रो स्कुलमा फेरि डान्स मैले अहिलेसम्म गरेँ छैन। डान्स पनि गराउनु भएको छैन टिचरहरूले, डान्स गराइदिए भइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो यो पुटलाई चाहिँ के लाग्छ?
अनि ठुलो मान्छेलाई खेल्ने छुट्टै गराउनु पर्यो। सानो मान्छेले आएर ठुलो मान्छे खेल्ने ठाउँमा खेलिदियो भने चोटपटक लागेर कहिले केही भइदिन्छ। अस्ति खेल्न लाएको थिएँ हाम्रो स्कुलमा। अनि खेल्न ला बेला एउटाले अर्कोलाई ढुङ्गाले हान्ने बेला निधारमा चोट लागेछ, पुरै खुन आइरहेको थियो।
त्यो निधार त होइन, यस्तै डाम बस्यो।
होइन, खुन आएको थियो, एउटा भाइले अर्कोलाई हान्न लारेछन्, पछाडिबाट अर्कोलाई गएर लाग्दैछ कि ढुङ्गा।
ए।
त्यस्तो सानोलाई खेल्ने छुट्टै हुनु पर्यो, चिप्लेटीहरू, ठुलोलाई खेल्ने छुट्टै हुनु पर्यो।
मोन्टेसरीहरूलाई खेल्ने छुट्टै, ठुलोलाई खेल्ने छुट्टै हुनु पर्यो। ल, अब हाम्रो पुटुको पालो है त। पुटु वेटिङमा हो, तिमीलाई वेटिङमा बसाल्ने है। ल।
क्यान्टिनमा चाहिँ सफा र स्वस्थ खाना बनाउने।
डकार। सफा र गुड, नाइस।
अनि तातो तातो चिसो पानीको व्यवस्था गर्ने।
यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्छ नि पुटु तिमीलाई? अब तिमीले अघि नै भन्यौ नै, सुन न, यिनले के भन्यो भनेपछि क्यान्टिनमा स्वच्छ र के अरे?
सफा र
सफा र स्वस्थ हुनु पर्यो खानेकुराहरू हो भनेपछि त्यहाँ क्यान्टिनमा गएर हरेक स्कुलको अब यहाँको जो अब फुडको ऊ हुन्छ नि, मेन के ठाउँ हुन्छ नि सुर्खेतको चेक गर्ने के, त्यो ठाउँ अनि त्यो ठाउँको मान्छेहरू आएर चेक गर्नु पर्यो कि नै स्कुल स्कुल क्यान्टिनहरूमा कस्तो छ त्यहाँको खानेकुराहरू, अनि त्यहाँ कतिको सरसफाइमा ध्यान दिन्छ अन्त हरेक स्कुलको अनि क्यान्टिनमा गएर हेर्नु पर्यो। यो चाहिँ नाइस ल, बवाल भन्यो है त पुटु, ल खतरा। ल अरू?
अनि त्यो नर्स रुम बनाउने, औषधिको कोही बिरामी भयो भने नर्स रुम। अनि
गुड, नर्स रुम भनेपछि त्यहाँ तिम्रो रेड क्रसको पनि व्यवस्था हुनु पर्यो त्यस्तै।
अनि यस्तो एक्सपेरिमेन्ट गर्नलाई साइन्स ल्याब बनाउनु पर्यो।
बवाल होइन, नाइस एक्सपेरिमेन्ट।
फुडहरूमा एक्सपेरिमेन्ट गर्नलाई फुड ल्याब बनाउनु पर्यो।
Good, food lab, nice.
अनि यस्तै ड्रइङ स्रोइङको प्र्याक्टिस गर्ने, सिङ्गिङको प्र्याक्टिस, अनि त्यस्तै डान्सिङको प्र्याक्टिस गराउनु पर्यो।
सब छुट्टै छुट्टै हुनु पर्यो है।
अनि प्लेग्राउन्ड पनि सानोलाई छुट्टै, ठुलोलाई छुट्टै गराउनु पर्यो। अनि बच्चाहरूलाई बसमा ल्याउनु पर्यो टाढा टाढाबाट।
बसको व्यवस्था गर्नु पर्यो।
बसको व्यवस्था गर्नु पर्यो। अनि होस्टेलको व्यवस्था गर्नु पर्यो।
होस्टेलको व्यवस्था किन गर्ने नि? पुलु, घरमा बसेर पढ्न ठिक कि होस्टेलमा बसेर?
तिमीलाई कस्तो लाग्छ? तिमीलाई के मनपर्छ, घरमा बसेर पढ्ने कि होस्टेलमा?
घरमा।
गुड। अरू?
टोयलेटमा त्यस्तो खोस्टा सोस्टा नहाल्ने।
तिम्रो स्कुलमा हाल्दो रहेछ नि त्यसो भए, कि नै? तिम्रो स्कुलमा हाल्छन् कि नै?
ल्याउँछन् जङ्क फुड।
ढुङ्गा हालिदिन्छन्?
नै, जङ्क फुडहरू त्यस्तै खोस्टाहरू।
हालिदिन्छन्? तिम्रो स्कुलभित्र जङ्क फुड पनि खानिदिन्छ?
नखान दिने भन्थे। त्यो पनि कोही ल्याएर आउँछन्।
के त्यही भएर टोइलेटमा आएर टोइलेटमै हालिदिँदो रहेछन्?
सिस्टरहरू चेक गर्नुहुन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ स्कुलको मान्छेहरू, प्रिन्सिपल जो कोही पनि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ है त, त्यस्तोमा कारवाही गर्नुहोस्, त्यसमा एक्सन लग्नुहोस्, जङ्क फुड ब्यान गरिदिनुहोस् स्कुलमा। ल, नाइ, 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 नो। ल, अरू केही? अब अरू कुराहरू छोडौँ, अब फेरि घुमे घुमी फेरि चारैतिर फेरि डान्समा आऊँ है त, हुन्छ कि नै डान्सकै कुरामा। अनि तिमीलाई चाहिँ अब हुन्छ नि त, अब यो डान्स सम्बन्धी के सुर्खेतमा यस्तो गरिदिएको भए के डान्सरहरूलाई अब नेपाल सरकारले, सरकार भनेको त बुझ्छौ, मैले फेरि धेरै माथि क्वेसन, सरकार भनेको त बुझ्छौ? अब सरकार भनेको उहाँहरूले सुर्खेतमा बसेको डान्सरहरूलाई के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
ठुलो स्टुडियोहरू बनाइदिने।
नाइस, ठुलो स्टुडियोहरूको व्यवस्थापन गरिदिनु पर्यो हो।
अनि विद्यार्थीहरूलाई त्यो खानेपानीको व्यवस्था नि गरिदिनु पर्यो।
त्यही डान्स क्लासमा खानेपानीको सबै व्यवस्था भन्न खोजेको, सब व्यवस्था हुनु पर्यो, स्कुल जस्तै एउटा।
अनि जुत्ता राख्ने ठाउँ बनाउनु पर्यो।
डान्स क्लासमा जुत्ता राख्ने ठाउँ कपडा राख्ने ठाउँ बनाउनु पर्यो।
कपडा राख्ने ठाउँ बनाउनु पर्यो।
अनि अरू त्यति नै?
अनि ब्याटल खेल्ने ठाउँ बनाउनु पर्यो।
ब्याटल खेल्ने ठाउँ बनाउनु पर्यो। ब्याटल त छुटाउन्नन् फेरि केटाले। ल।
अनि अरू? मुभ सान्ने एउटा कोठा बनाउनु पर्यो।
भनेको चाहिँ तल पुरै फर्म हालेको। अरू केही?
नाइ, अरू।
ल, अरू हाम्रो लच्छुलाई दिउँ है त माइक। लच्छु, तिमीलाई हुन्छ नि, अब यहाँ सुर्खेतको माथिरबाट सरकारहरूबाट डान्सरहरूको लागि यस्तो भएको भयो भने यस्तो कस्तो फिल हुन्छ तिमीलाई?
हुन्छ? के भन्नुभयो?
यो डान्सरहरूको लागि सरकारले यस्तो गरिदिएको भए के, हामी त डान्सरहरू हो अहिले चाहिँ, हो कि नै? भोलि अहिले चाहिँ, अब अहिले प्रेजेन्टमा जाऊँ है त, अहिले चाहिँ हामी डान्सर हो नि त, अहिले यस्तो गरिदिएको भए हामीलाई अझै सजिलो हुन्थ्यो भने जस्तो कि के गरिदिएको हुन्थ्यो जस्तो लाग्छ?
त्यो डान्सरहरूलाई अब आफ्नो आफ्नो डान्सहरू खोल्ने स्टुडियो हुनु पर्यो। त्यहाँ चाहिँ आफूलाई चाहिएको ब्याटलहरू त्यहाँ चाहिँ गर्ने ठाउँहरू पनि छुट्टै हुनु पर्यो।
भन्नाले त्यो ठाउँ उपलब्ध गराइदिनु पर्यो। अब जसरी फुटबल खेल्न छन् भने चाहिँ जसरी रङ्गशालातिर जान्छन् हो, ब्याडमिन्टन खेल्छन् भने त्योभन्दा उतापट्टि जान्छन्, हो कि नै पुटु? यिनको बाबा ब्याडमिन्टन खेल्न जानुहुन्छ कि नै? त्यहाँ जानुहुन्छ हो? जानुहुन्न? ब्याडमिन्टन खेल्न? ए, त्यसको उतापट्टि जानुहुन्छ हो। अनि त्यस्तै ब्याटल खेल्नको लागि पनि एउटा ठाउँ भइदिएको भए त कस्तो बवाल हुन्थ्यो कि नै? अँ यार, ल अरू?
चार पाँचवटा ठाउँ बनाउने, त्यसमा अलग अलग ब्याटल खेल्ने कि।
कस्तो कस्तो भन्नाले? माइक, माइक।
एउटा ठाउँमा।
एकैछिन है त। ल, तिमीले के भन्यो अरे फेरि भनिदेऊ त।
चार पाँचवटा कोठा बनाउने एउटा ठाउँमा।
ब्याटल खेल्ने चार पाँचवटा ठाउँ बनाउने।
अनि
अलि यता फर्केर।
दुई तिनजना यस्तै ब्याटल खेल्ने के, रेकर्ड भइरहेको के त्यो।
भन्नाले रेकर्ड भएर देखाउने टिभीहरूमा यताउता।
चार पाँच सबको कोठाको देखाउने कि कसको डान्स राम्रो भयो। अब तिनीहरूमध्ये एउटालाई त्यस्तरी के फर्स्ट त्यसरी रोज्ने कि चार पाँचवटा मध्ये एउटालाई रोज्ने, जसले ब्याटल राम्रो गर्यो, त्यसमध्ये फेरि एउटालाई रोज्ने, दुईजना बच्छन् लास्टमा। तिनीहरूमध्ये जो ब्याटल खेलाउने, त्यसपछि जो फर्स्ट आउँछ, त्यसलाई यस्तै प्रमाणपत्र, मेडल, ट्रफी यस्तै दिने।
प्राइजहरू दिने। अनि उसलाई चाहिँ अझै अगाडि बढाउने अझै।
यस्तै सपोर्ट गर्ने।
गुड, सपोर्ट गर्ने भने चाहिँ बवालै दिए। ल, लच्छुले के भन्ने अरू? अरू के भन्ने तैँले? ल, केही नभन्ने भनेपछि डान्सरहरूको लागि सुर्खेतमा एउटा जसरी फुटबल छ ग्राउन्ड, अनि त्यो ब्याडमिन्टन ग्राउन्ड छ हो, सबै ग्राउन्डहरू छ, अनि कराते खेल्ने ग्राउन्ड छ, सबै छ हो। अब चाहिँ डान्सरहरूको लागि अब ब्याटल गर्ने ठाउँ छैन हो। अनि एउटा सानो एउटा ब्याटल खेल्ने ठाउँ पनि भइदिएको भए सुर्खेतमा, अनि कम्पिटिसनहरू भइदिएको भए, हल्का सरकारले पनि हेरिदिएको भए डान्सरहरूलाई, त्यसरी आर्थिकमा त हुन्छ हुन्छ, त्यो यदि त्यो कुराहरूलाई राम्रो गरिदिएको भने आर्थिकमा त हुन्छ हुन्छ, तर यो कुरालाई चाहिँ मेन कुरालाई चाहिँ फोकस दिइदिनु पर्यो भन्न खोजेको कि डान्सरहरूलाई, त्यो हो। Good, nice. अनि अरू चाहिँ यो सुर्खेतमा भएको डान्सरहरूलाई के भन्न चाहन्छौ?
नाइ, के भन्न चाहन्न।
के भन्दैन सुर्खेत भेलीमा भएको सबै डान्सरहरूलाई? केही भन्न चाहन्न। तिमीले के भन्न चाहन्छौ? ल, हाम्रो लच्छुले के भन्छन् है त, सुर्खेत भेलीमा हुनुभएको सम्पूर्ण डान्सरहरूलाई भनिदियो है त त्यहाँ।
डान्सरहरूले चाहिँ आफू आफ्नो साथीलाई कहिले पनि मतलब हुन्छ नि त, ब्याटल खेल्न आएको शर्त कहिले पनि नमान्ने।
गुड, ल दामी।
र जहिले पनि आफ्नो अगाडि आएको साथी जस्तो उसलाई परिवार तथा साथीहरू मान्ने। पछि त्यो
फ्यामिली जस्तै भन्यो तिमीले, फ्यामिली जस्तै मान्ने।
डान्सरहरूले चाहिँ विद्यार्थीलाई केही चिज कुराहरू आएन भने त्यस्तो गाली गर्ने, त्यस्तो कामहरू नगर्ने। अब आएन भने राम्रोसँग के भन्छ, के अरे, राम्रोसँग सम्झाउने, सिकाउने, राम्रोसँग, त्यति नै।
त्यति। अब विवेकले के भन्ने?
ल्याउन त्यति त भनिहाल्छु त। सुर्खेतमा भएको डान्सरहरूले चाहिँ जो बच्चालाई डान्स सिक्न रुचि छ भने उसलाई अझै सपोर्ट गर्ने।
सपोर्ट गर्ने भने फ्यामिलीले पनि सपोर्ट गर्नु पर्यो।
फ्यामिलीले पनि सपोर्ट गर्नु पर्यो, अनि साथीहरूले पनि सपोर्ट गर्नु पर्यो, डान्स सिकाउने सरले पनि सपोर्ट गरेर अझै अगाडिसम्म लगिदिनु पर्यो।
गुड।
अनि डान्स क्लासमा चाहिँ कोहीले केही गर्यो भने सरले चाहिँ नरिसाउने, अनि राम्ररी भन्ने, बाबु यो गर्नुहुन्न, यो गर्नुपर्छ, यो गर्नुहुन्न, आफूभन्दा सानोलाई माया गर्नुपर्छ, ठुलोलाई सम्मान गर्नुपर्छ भनेर सम्झाउने सर हुनु पर्यो। अनि यति नै।
यति नै। ल गाइस, अनि यति नै भन्न चाहन्छु होइन आजलाई। अनि हाम्रो पुटुलाई पनि निन्द्रा लागिसक्यो, लच्छुलाई पनि निन्द्रा लागिसक्यो जस्तो लाग्यो, विवेकलाई पनि लाग्न लागिसकेको छ जस्तो लाग्यो मलाई, हो कि नै? त्यही भएर ल आजलाई यति नै, एपिसोड 1 मा चाहिँ यति नै हुन्छ। अब अर्को एपिसोड 2 मा चाहिँ हाम्रो अरू पनि हुन्छन्, त्यसमा जुनियरको पनि हुन्छन्, लास्टै सानो 3 इयर्सको नानीहरू पनि हुन्छन् त्यसमा चाहिँ। भन्न भाइ, के भनिदिनु? त्यही हो। अब एकैचोटि हामीले अब सानो senior batch, junior batch, ABCDEF तिनटै ग्रुपकोलाई चाहिँ सँगै राखेर हामीले फेरि एपिसोड 2 पनि लिएर आउँछौँ। तपाईँहरूले हेरिदिनु होला, तपाईँको मनमा भएको कुराहरू लेखिदिनु होला। हामीले पनि सबै कुरा जानेको हुँदैनौँ, तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ हरेक कुरा। यो कुराहरू जति पनि डान्सरहरू हुन्छ, डान्सरहरूलाई मात्र होइन त, सबैलाई, यसमा डान्स मात्र पर्दैन, तपाईँहरू सबैले भन्न सक्नुहुन्छ, सबैलाई थाहा छ कुरा, सबैलाई राम्रो कुरा के हो, नराम्रो कुरा के हो, नराम्रो कुरा के हो, सबै कुरा थाहा पाउनु भएको छ। अनि त्यो कुरा भएर तपाईँले हामीलाई भन्न सक्नुहुन्छ है त कमेन्ट बक्समा। विवेकले के भन्ने हो भनिरहेको छ ल।
सबैलाई धन्यवाद यहाँसम्म भिडियो हेरिदिएकोमा। जतिले भिडियो हेर्नुभएको छ, कोहीलाई डान्स सिक्न रुचि लागेको छ भने हाम्रो DW डान्स वर्ल्डलाई सम्झिन सक्नुहुन्छ। डान्स वर्ल्ड एरीचोकको हल्का तलतिर परेको छ। सबै आइदिनु होला डान्स सिक्न रुचि गरेको मान्छेले। धन्यवाद।
ल ल है त, यसले चाहिँ मैले फेरि तपाईँले भन्नुभयो स्क्रिप्टेड होला, यो होइन, आफै भनेको उसले चाहिँ। मलाई पनि मेरो पनि कन्सेप्टमा आएको थिएन ल है, यस्तो भन्नुपर्छ लास्टमा भनेर उसले चाहिँ भनिदियो। यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु। ल यति नै हो भन्ने कुरा उसले चाहिँ भनिसक्यो, यति नै लास्टमा। अब एपिसोड 2 मा हो नि लच्छु। ल एपिसोड 2 मा चाहिँ बवाल हान्नुपर्छ है त पुटु। ल अहिलेलाई यति, र सबैलाई गुड नाइट भन्दै आजको प्रोग्राम यहाँसम्म है त।
गुड नाइट गाइजहरू।
गुड नाइट। ल बाई बाई। जय नेपाल। ल जय नेपाल, जय DW world.
जय नेपाल। dance
ल।